सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अत्यन्तै सफल रहेको बताएको छ। दुई दिने राजकीय भ्रमण सकेर शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्किए लगत्तै अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भ्रमण धेरै दृष्टिले अत्यन्तै सफल, ऐतिहासिक र सम्झन लायक रहेको बताउनु भएको हो।
भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमण सकेर भर्खरै फर्किन लाग्नु भएको छ। यो भ्रमण धेरै हिसाबले असाध्यै सफल, ऐतिहासिक र सम्झना लायक इतिहासको एउटा महत्त्वपूर्ण मोडको रूपमा रहेको छ।
माइक अलिक तल राख त।
यो भ्रमणले सद्यौं पुरानो सम्बन्ध अझै सुदृढ हुने विश्वास सरकारले लिएको उहाँले बताउनुभयो। भ्रमणका क्रममा विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्ने सन्दर्भमा नयाँ समझदारी कायम भएको पनि उहाँले खुलासा गर्नुभयो। यो भ्रमणले विगतमा भएका द्विपक्षीय समझदारीहरूको कार्यान्वयनका लागि समय सीमा पनि निर्धारण गरेको छ। आउने सेप्टेम्बरसम्म नेपालले उठाएको सरोकारका विषय प्रभावकारी ढंगले कार्यान्वयन गर्ने गरी नयाँ समझदारी भएको उहाँले जानकारी दिनुभयो।
यो भ्रमणपछि नेपाल भारतको बीचमा रहँदै आएको सदियौँ पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ। खास गरी सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा दुवै पक्षले केही नयाँ हामीले पहल गरेका छौँ, केही नयाँ समझदारीहरू गरेका छौँ र हामीले त्यसको एउटा समय सीमा समेत तोकेका छौँ। आउने सेप्टेम्बरसम्म नेपालले उठाएका जति पनि सरोकारका विषयहरू छन् तिनीहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुने र हामीले पहिल्याएका सहयोगका नयाँ क्षेत्रहरू खास गरेर रेलवे, जलमार्ग र कृषिमा साझेदारीसँग सम्बन्धित विषयहरूमा समेत ठोस प्रगति हुने गरी जे हामीले निर्णयहरू गरेका छौँ, मलाई लाग्छ यो भ्रमण त्यस अर्थमा निकै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै यो भ्रमणको सन्दर्भमा महामहिम नरेन्द्र मोदीजीले जनकपुर र मुक्तिनाथको समेत भ्रमण गर्नुभएको छ। नेपालका अत्यन्त महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक तीर्थस्थलको रूपमा रहेका ती ठाउँहरूको भोलि पर्यटकीय महत्त्व बढाउन र त्यसमार्फत जनस्तरको सम्बन्धलाई मजबुत बनाउन समेत त्यो भ्रमण र उहाँले गर्नुभएका ती स्थानहरूको अवलोकनले, त्यहाँ भएको पूजा अर्चनाले धेरै महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
मुख्य गरी रेलवे, जलमार्ग र कृषिमा सहयोग साझेदारी हुने विषय समयसीमा तोकेरै समझदारी गरिएको मन्त्री ज्ञवालीले जानकारी दिनुभयो। शुक्रबार नेपालको दुई दिने राजकीय भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री मोदीलाई परराष्ट्र मन्त्री ज्ञवालीले काठमाडौँ विमानस्थलमा स्वागत र विदाई गर्नुभएको हो। जनकपुरमा भने रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो।
यहाँबाट त के देख्नु यार, हेट।
चार्जै चाहिने यार।
हाम्रै सिक्युरिटीले बिगार्छ क्या हो?
ल फोटो निकाल्नु पर्ने हुन्छ नि मिडियामा, अगाडि अगाडि नगइकन। त्यहाँसम्म चाहिँ साथी अब बिस्तारै हो।
त्यो सेक्युरिटी बिगारिहाल्यो भने अगाडि अगाडि हिँड्थ्यो।
भरे हात उठाएको फोटो जान्छ।
अरे भाइ
सर Sir, sir, hello, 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 hello.
बहु।
हुन्छ।
सोधौँ, भारतीय प्रधानमन्त्री।
भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमण सकेर भर्खरै फर्किन लाग्नु भएको छ।
होइन, भन्दै हिँड्नु।
यो भ्रमण धेरै हिसाबले असाध्यै सफल, ऐतिहासिक र सम्झन लायक इतिहासको एउटा महत्त्वपूर्ण मोडको रूपमा रहेको छ।
माइक अलिक तल राख त।
यो भ्रमणपछि नेपाल भारतको बिचमा रहँदै आएको सदियौँ पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ। खास गरी सम्बन्धलाई अझ फराकिलो पार्न, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा दुवै पक्षले केही नयाँ हामीले पहल गरेका छौँ, केही नयाँ समझदारीहरू गरेका छौँ र हामीले त्यसको एउटा समय सीमा समेत तोकेका छौँ। आउने सेप्टेम्बरसम्म नेपालले उठाएका जति पनि सरोकारका विषयहरू छन् तिनीहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुने र हामीले पहिल्याएका सहयोगका नयाँ क्षेत्रहरू, खास गरेर रेलवे, जलमार्ग र कृषिमा साझेदारीसँग सम्बन्धित विषयहरूमा समेत ठोस प्रगति हुने गरी जे हामीले निर्णयहरू गरेका छौँ, मलाई लाग्छ यो भ्रमण त्यस अर्थमा निकै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै यो भ्रमणको सन्दर्भमा महामहिम नरेन्द्र मोदीजीले जनकपुर र मुक्तिनाथको समेत भ्रमण गर्नुभएको छ। नेपालका अत्यन्त महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक तीर्थस्थलको रूपमा रहेका ती ठाउँहरूको भोलि पर्यटकीय महत्त्व बढाउन र त्यसमार्फत जनस्तरको सम्बन्धलाई मजबुत बनाउन समेत त्यो भ्रमण र उहाँले गर्नुभएका ती स्थानहरूको अवलोकनले, त्यहाँ भएको पूजा अर्चनाले धेरै महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
बस लिँदैन भने चाहिँ थाहै थियो नि।